नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले बिहिबार योःमोरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाएका छन्। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिनमा मनाइने योःमोरी पूर्णिमालाई योःमोरी पुन्ही पनि भनिन्छ। नेवारी समुदायको ठूलो चाडका रूपमा मनाइने यो पर्वलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा लिइन्छ। योःमोरी चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पूजा आराधना गरेर योःमोरी पूर्णिमा मनाउने परम्परा रहेको छ। धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइएको छ। मङ्सिरमा धान भित्र्याएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, फापर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। यस अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुरको विभिन्न स्थानमा मेला लाग्ने गर्दछ।
यो चाहिँ पहिला हाम्रो धान रोप्ने, खेतमा काम गर्ने त्यस्तो छ हैन। अनि एक वर्षमा, अनि यो एक वर्षमा आउने यो पूर्णिमा यो पकाएर हाम्रो एक पाठी भरेर हाम्रो चढाउनु पर्छ के देउतालाई, त्यसरी चढाउने गरेछ। अहिले त छैन जग्गाहरू हैन, अहिले घरमा पकाएर हाम्रो देउतालाई चाहिँ चढाउनै पर्छ, यो पकाउनै पर्छ हैन। त्यही भएर अनि हाम्रो यो मिसा मिचा पुचबाट हामीले चाहिँ यो कार्यक्रम गरेको। यो अब धेरै भन्न पकाउँदैन अरूको त, त्यही भएर यो भिड पनि भएको के यो जान्छ। अनि त्यही योमरीको लागि पिठो ताइचिनको चामलको चाहिन्छ, अनि त्यसमा अब चाकु र हामो त्यो मिसाएर अनि हालेर हामी खानुपर्छ कि आजको दिनमा।
योमरीमा दुधबाट बनेको खुवा र चाकु तथा तिल समेत राखेर डल्लो बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर योःमोरी पूर्णिमा पर्व मनाउँछन्। नेपाल भाषामा योको अर्थ मनपर्ने र मरीको अर्थ रोटी हो। यस अर्थमा योमरीको अर्थ मनपर्ने रोटी हो। विशेष प्रकारले बनाइने यो रोटीभित्र चाकु र तिलको मिश्रणसहित खुवा मुङ्गीको लिटो राखिन्छ। योःमोरी पुन्हीका अवसरमा बिहिबार काठमाडौँको विभिन्न बजारमा विभिन्न प्रकारका योःमोरी प्रदर्शनमा राखिएको थियो। योःमोरी एउटा खाने परिकार मात्र नभएर नेवार समुदायको पहिचान रहेको र यसको छुट्टै महत्त्व रहेको नेवार समुदायका महिलाहरू बताउँछन्।
पहिला पहिला, अहिले त अब युग परिवर्तन भइसक्यो होइन। धेरै पहिला यो काठमाडौँ सहर भनेको त जे होस् ज्यापुहरू नै धेरै हुन्छ यहाँ। अनि उनीहरूको त कस्तो हुन्छ भने धान रोपेर धान काटेर भित्राउने टाइम हो यो होइन। अनि त्यति बेला चाहिँ नयाँ धान त्यो पनि ताइचिनीको धान चाहिँ चामल चाहिन्छ। नयाँ धानको चाहिँ यो पिनेर योःमोरी बनाएर खाने चलन है। यो चाहिँ कस्तो हुन्छ भने यो योःमोरी अहिले चाहिँ खुवाको योःमोरी पनि बनाइन्छ, तर पहिला पहिला खुवाको योःमोरी बनाइँदैन होइन, चाकुको। यो योःमोरी पुन्ही भनेको जाडो महिनामा हुन्छ। जाडो महिनामा अब जिउ तताउनु पर्ने हुन्छ, त्यस कारणले यो योमरीको भित्र चाकु तिलहरू राखेर त्यो जिउ तताउनलाई नै बनाइन्छ यो चाहिँ होइन।
त्यस्तै मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बिहिबार पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उँधौली पर्व पनि मनाएका छन्। याक्खाको चासुवा, सुनुवारको फोलस्यादर, राईको उँधौली सकेला र लिम्बूहरूको चासुक तङनाम धुमधामसँग मनाइएको छ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याक्खाले चासुवा, सुनुवारले फोलस्यादर, राईले उँधौली सकेला र लिम्बूहरूले चासोक तङनाम भन्छन्। बाली लगाउने बेलामा भने किराँत जातिमा उभौली अर्थात् यावा पर्व मनाउने प्रचलन छ। पूजापछि आआफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्छन्। लिम्बूहरूले युमा सामाङ र थेवा सामाङलाई आफ्नो इष्ट देवता मान्छन् भने किराँत तागेर निङ्वा फुङमालाई आफ्नो देवताका रूपमा पुज्ने गर्छन्। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किराँत जातिमा छ। पितृको मान र प्रकृतिको सम्मानका रूपमा दुवै पर्वलाई किराँतले मनाउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।